नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम समुदायमा समानतामा। म कार्यक्रम प्रस्तोता नवराज पौडेल। आजको समुदायमा समानतामा रहेर हामीले शिवराज नगरपालिका वडा नम्बर 9 ले वर्षभरि गरेका समग्र विकास निर्माणका कार्ययोजना तथा विविध गतिविधिका विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। शिवराज नगरपालिकाको वडा नम्बर 9 भौगोलिक दृष्टिकोणले अन्य वडाको तुलनामा ठुलो रहेको छ। यहाँ विभिन्न समुदायका मानिसहरू बस्दै आइरहेका छन्। वडाका अधिकांश मानिसहरू कृषि पेसामा आश्रित रहेका छन् भने शैक्षिक चेतनाको स्थिति समेत राम्रो रहेको छ। वडाले आफ्नै भवनबाट कार्यालय सञ्चालन गर्दै आइरहेको छ। यस वडाका वडा अध्यक्ष रामगोपाल चौधरी हुनुहुन्छ। उहाँले आफू निर्वाचित भए पश्चात वडामा खास गरी नागरिकको स्वास्थ्य, शिक्षा सँगै कृषिलाई प्राथमिकतामा राखी काम गर्दै आउनु भएको छ। उहाँले बाटोघाटो एवं सडक स्तर उन्नतिको कामलाई पनि पहिलो प्राथमिकतामा राख्दै काम गरिआउनु भएको छ। सो कुरा हामीले फिल्ड अनुगमनका क्रममा समेत देखेका छौँ। फलस्वरूप उहाँले प्रत्येक गाउँमा सिँचाइका लागि डिप बोर्डिङ जडान तथा बाँध निर्माण गरी सिँचाइ कुलो निर्माण गर्नुभएको छ। वडाका केही घरमा बाहेक अन्य घरमा खानेपानीको लागि खानेपानीको धारा जडान गरिएको छ। यससँगै उहाँले मुख्य राजमार्गसँग जोड्ने गरी गाउँभित्रका ससाना बाटोको आकारलाई स्तर उन्नति गर्दै पिपिसी, आरसिसी, पिच र ग्राभेल गरी मुख्य राजमार्गसँग जोड्न सफल हुनुभएको छ। वडामा दुईवटा माध्यमिक विद्यालय, दुईवटा आधारभूत विद्यालय र दुईवटा प्राथमिक विद्यालय रहेका छन्। वडामा शिवगढी स्वास्थ्य चौकीबाट वडावासीले सेवा लिँदै आइरहेका छन्। यस वडामा समुदायको आस्थासँगै शिवराज नगरपालिकाकै गहनाको रूपमा परिचित शिवगढी मन्दिर जस्तै धार्मिक तथा पर्यटकीय स्थलहरू रहेका छन्। वडाले यो आर्थिक वर्षमा किशोर किशोरीलाई खेल क्षेत्रको माध्यमबाट अगाडि बढाउनको लागि वडा अध्यक्ष कराते कप प्रतियोगिता सम्पन्न गर्दै खेल सामग्री वितरण गरेको छ। वडाले वडामा दर्ता रहेका क्लबहरूलाई 50,000का दरले सहयोग प्रदान समेत गरेको छ। वडाले विपन्न परिवारका बालबालिकालाई शैक्षिक सामग्री वितरण गर्दै विद्यालयमा अतिरिक्त क्रियाकलापका लागि आर्थिक सहयोग गरेको छ। कृषकका लागि 50% अनुदानमा गहुँ र तरकारीको बिउ वितरण गर्दै 3 हर्स पावरको 30वटा मोटर वितरण गरेको छ भने 6वटा स्यालो ट्युबवेल वितरण गरेको छ। उत्पादनमा वृद्धि गर्नका लागि 35 जना कृषकलाई सम्मान गरिएको छ। कृषकका लागि विभिन्न किसिमका तालिम समेत प्रदान गरेको छ। पशुमा लाग्ने जेनेटिक रोगको बारेमा समेत तालिम दिएको छ। गर्भवती तथा सुत्केरी महिलाहरूका लागि पोषणयुक्त खानेकुरा, नवजात शिशुको लागि सरसफाइका सामग्री वितरण गरेसँगै उनीहरूको निशुल्क स्वास्थ्य चेक जाँच गरिएको छ। वडाले नागरिकलाई उनीहरूको स्वास्थ्यमा ध्यान राख्दै वडा स्तरीय निशुल्क आँखा शिविर सञ्चालन गरी 350 जनाको आँखा निशुल्क चेक जाँच गरेको छ। सँगै ज्येष्ठ नागरिकका लागि न्यानो कम्बल समेत वितरण गरेको छ। यस वडाले सङ्घीय सरकारको सहयोगमा गद्दाघाटमा बाँध निर्माणसँगै 4000 मिटर सिँचाइ कुलो निर्माण गरेको छ। रमदहदेखि शिवगढी जाने 1100 मिटर सडक स्तर उन्नति तथा लुम्बिनी प्रदेश सरकारको सहयोगमा रमदह हुँदै उमरी गुफा जोड्ने 1 किलोमिटर सडक ग्राभेल गर्न सफल भएको छ। भक्रङ खोलामा तटबन्धन भगवानपुरदेखि तुरुन्तपुर जोड्ने 220 मिटर पिच सडक निर्माण, अञ्चलपुर गाउँमा आरसिसी सडक निर्माण, चमरबजिया तथा नयाँ बस्ती गाउँमा आरसिसी सडक निर्माण, सुन्दरी डाँडामा शिव मन्दिर निर्माण, तुरुन्तपुरमा रहेको राजकुलोमा वाल निर्माण लगायतका विकास निर्माणका कामहरू अधिकांश सम्पन्न भइसकेका छन् भने केही सम्पन्न हुने तयारीमा रहेका छन्। वडाले गरेका गतिविधि विकास निर्माणका विषयमा हामीले स्थानीय स्तरमै पुगी स्थानीयवासीको प्रतिक्रिया समेत लिएका छौँ। अब सुनौ उहाँहरूको प्रतिक्रिया।
मेरो नाम राधेश्याम केसी हो, म शिवराज 9को वार्ड नम्बर 7को। अनि यो हाम्रो यो गाउँ अञ्चलपुर हो। अञ्चलपुरको गाउँमा पहिला यो बाटोघाटोको समस्या बहुतै थियो। हामीलाई हिँड्नलाई पनि गाह्रो थियो, हिँड्नलाई डुल्नलाई पनि जस्तो जस्तो कुनै साधन आउनलाई पनि जस्तै मोटरसाइकल आयो, साइकलहरू आउनको लागि हाम्रो हिलो भएर हामी यता छिर्नै गाउँमा छिर्न नसक्ने अवस्था थियो। अहिले बनेको हुनाले हामीलाई एकदम सहजै भएको छ र त्यसको लागि धन्यवाद पनि छ।
नमस्ते, मेरो नाम सरला गिरी हो। यो रमादा गाउँ हो। अनि यहाँ पानी कुलो नहुँदा धेरै गाह्रो थियो। कुलो आएपछि पानीहरू चल्न अनि खेतीहरू गर्नको लागि धेरै सजिलो भएको छ। अनि
यो पानी कहाँबाट आइरहेछ अहिले सिँचाइ?
यो पानी के अरे गड्डाघाटबाट पनि आउँथ्यो पहिला, अनि कुलोकोमा अहिले फेरि त्यहाँ के भन्छ बोर्डिङ, डिप बोर्डिङ गाडेको हो। अनि त्यहाँबाट पनि पानी ल्याउन सजिलो भएको छ।
चौधरी, गाउँ रमदह, शिवराज 9 नम्बर वडा। यो अहिले उमरी र रमदहको बिचको बाटो नि स्तरोन्नति भइसकेको छ। अनि यता हाम्रो शिवगढी जाने बाटो रमदहदेखि त्यो पनि हुँदैछ। अहिले धेरै सजिलो भएको छ। यता 9 नम्बर वार्डदेखि कति नम्बर वार्ड यता 1 नम्बरबाट जोड्ने बाटो राम्रो भइसकेको छ अहिले। अटो आउन जान बाइक हिँड्नले सजिलो भएको छ। यस्तै हो, ठिकै छ अरू। पिच भइदिए त हुन्थ्यो, झनै राम्रो हुन्थ्यो, तर हुन्छ होला बिस्तारै।
ल सुरु गर्छु।
नमस्कार, म यादव चन्द ठकुरी। म यस नेपाल राष्ट्रिय आधारभूत विद्यालय भगवानपुरको प्रधानाध्यापक। यो आर्थिक वर्ष 80-81मा यो शिवराज नगरपालिकाबाट हाम्रो विद्यालयलाई 6.5 लाख बराबरको बजेट विनियोजन चाहिँ विज्ञान प्रयोगशाला शीर्षकमा चाहिँ परेको छ। जसको काम पनि हामी गरिसक्यौँ र 3 लाख बराबर यो चाहिँ अधुरो यो पर्खाल निर्माणको योजना चाहिँ परेको थियो, त्यसको काम अहिले भइराखेको छ। र यसै गरी वडाबाट हाम्रो यो 81 यो शैक्षिक सत्र 2081 को लागि जुन भर्ना 100% भर्ना अभियानको लागि भनेर 7,500 रुपियाँ यो भर्ना अभियानलाई सहयोग वडाबाट भएको छ। यस्तै गरी 5,000 वडाबाट हाम्रो यो बाल विकासका सहकालाई प्रोत्साहन भत्ता स्वरूप 5,000 चाहिँ वडाबाट भएको छ यो आर्थिक वर्षमा।
हामीले स्थानीयवासीको प्रतिक्रिया लिइसकेपछि वडा नम्बर 9 को विकास निर्माणको बारेमा थप जान्नका लागि सहकर्मी साथी राजु खरालले वडा नम्बर 9 का वडा अध्यक्ष रामगोपालज्यूसँग कुराकानी गर्नुभएको छ। अब सुनौ उहाँहरूबीचको कुराकानी।
नमस्कार। आजको समुदायमा समानताको बसाइमा शिवराज नगरपालिका वार्ड नम्बर 9 को विकास र गतिविधिका विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। यो वडा शिवराज नगरपालिकाको पश्चिम सिमाना दाङसँग सिमाना छोएको वडा भनेर हामीले यसलाई चिन्ने गर्छौँ। यहाँको विकास, यहाँको भौगोलिक अवस्था कस्तो छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नका लागि शिवराज नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष रामगोपाल चौधरी हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद, नमस्कार यहाँहरूलाई।
सबैभन्दा पहिला यो वार्ड नम्बर 9 लाई तपाईँले कसरी चिन्नु भएको छ, यहाँको भौगोलिक अवस्था र शैक्षिक अवस्थाको बारेमा हामीलाई बताइदिनुहोस्।
नमस्कार। हस्, हजुरलाई म भन्न चाहन्छु। हाम्रो यो शिवराज नगरपालिका वडा नम्बर 9 शिवगढी किल्ला। यो शिवगढी किल्ला हाम्रो तपाईँको उत्तरमा दाङ, पूर्वमा अर्घाखाँची र दक्षिणमा तपाईँको यो विजयनगरको बिचमा रहेको यो शिवराज 9 हाम्रो मेन त हाम्रो यो शिवगढी किल्लालाई हामी मध्यनजर राख्दै यो शिवगढी किल्लाले गर्दा आज हामी यो शिवराज नगरपालिका हामी नाम राख्न सफल भएको छौँ। यसरी हाम्रो रमदहदेखि लगभग 7 किलोमिटर माथि शिवगढी किल्लासम्म अहिले हामी तपाईँको 1100 मिटर रमदहदेखि सिरीसम्म बाटो स्तरोन्नति सफल गर्न सक्यौँ। र तपाईँको हाम्रो यो शिवगढी किल्लामा तपाईँको दिल्ली बम्बईदेखि धेरै तपाईँको इन्डियादेखि आउने हाम्रो कृष्णनगर हुँदै विजयनगर हुँदै तपाईँको आउने यो शिवराज नौको मुख्यद्वार रमदह, मेन हाम्रो मुख्यद्वार रमदह र तपाईँको पश्चिमी तपाईँको बाँके बर्दिया कैलालीतिरबाट आउने उहाँहरूको लागि मुख्यद्वार धानखोला। यो हाम्रो दुईवटा प्रवेशद्वार रहेको हुँदा पश्चिमीलाई धानखोलाको मुख्यद्वार र हाम्रो दक्षिणी भेगबाट आउने हाम्रा भक्तजनहरू लगभग 95% भक्तजनहरू हाम्रो रमदहको मुख्यद्वारबाट आउँदै गरेको पनि हामी देखिरहेको छौँ। र अब भौतिक पूर्वाधारहरू विषयमा हाम्रो हेर्दाखेरि शिवराज नौमा अहिले तपाईँको गड्डाघाटदेखि हाम्रो लगभग सुनी डाँडासम्म लगभग 4000 मिटर हामी नहर बनाउन सफल भयौँ। र अहिले तपाईँको भौतिक पूर्वाधारकै विषयमा हाम्रो यो उम्री अरे रमदहको झुलुङ्गे पुलदेखि उम्री गुफासम्म लगभग 1 किलोमिटर बाटो स्तरोन्नति पनि गऱ्यौँ। र तपाईँको अहिले तपाईँको शिवगढी किल्ला जाने बाटोमा तपाईँको खोलामा अहिले लगभग 18 लाख बराबरको बजेट बराबरको अहिले पुल बनिरहेको छ त्यहाँ। र तपाईँको गाउँघरमा
जस्तै मैले तपाईँलाई यतै भित्र रोकेँ, शिवगढी किल्ला 9 नम्बर वडाको शिवगढी मन्दिर, यो शिवराज वार्ड नम्बर 9 ले आफ्नो गहनाको रूपमा लिनु स्वाभाविक नै छ। यो शिवराजकै गहना हो, कपिलवस्तुकै गहना हो। यो एकदम धार्मिक पर्यटकीय क्षेत्रको रूपमा यो पश्चिम क्षेत्रमै एकदम चिरपरिचित स्थल पनि हो। यो यही वडामा पर्ने गर्छ र यो वडाका अन्य भौगोलिक अवस्था कस्तो छ त्यो बारेमा नि हामीलाई बताइदिनुहोस्। यहाँका गाउँहरू कसरी जोडिएका छन् र यो वडा कसरी निर्माण भएको छ त्यसको बारेमा पनि मेरा श्रोता दर्शकलाई अलिकति बुझाइदिनुहोस्।
अब हाम्रो यहाँ शिवराज नगर भन्दाखेरि तपाईँको यो अब तपाईँको दक्षिणमा तपाईँको विजयनगर अनि हाम्रो यो जुन गड्डाघाटको अहिले जुन नहर बनिरहेछ त्यो हामी शङ्करपुर तालमा ल्याएर यसलाई पर्यटकीय क्षेत्र बनाएर तपाईँको भक्तजनहरू त्यहाँ नुहाएर तपाईँको दर्शनको लागि शिवगढी किल्लासम्म पुग्यो भने हाम्रो यो
अनि त्यो भयो यहाँको। अनि शैक्षिक अवस्था कस्तो छ यहाँका मानिसहरूको?
यहाँका मानिसहरूको तपाईँ कसरी हुन्छ यो शिवगढी किल्लालाई अझ माथिसम्म हामी उचालेर तपाईँको केबल कारसम्म हामी व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो यहाँ शिवगढीको लागि शिवराजको, हाम्रो शिवगढीको मात्रै होइन शिवराजको पनि महत्त्व ठुलो हुनेछ भन्ने आशा छ।
यहाँका मानिसहरूको मुख्य पेसा के हो?
यहाँका सबै हाम्रो यहाँ सबै किसान नै हुन्। अब कृषि प्रधान देश हो हाम्रो। अब कृषि प्रधान देश भएको हुनाले हामी कृषि प्रधानमै आधारित छौँ र यहाँ धेरै किसानहरू किसानमै आत्मनिर्भर छन्।
अनि तपाईँ वडा अध्यक्ष निर्वाचित भएको लगभग 2 वर्ष बितिसक्यो। यो 2 वर्ष वडा अध्यक्ष भएर काम गर्दै गर्दा यो शिवगढीको भूभागमा रहेर काम गर्दाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ? यहाँ अप्ठ्यारो सजिलो के छ त्यो अलिकति सेयर गरिदिनुहोस् न।
होइन, हुन्छ। तपाईँको 2079को निर्वाचित भएर म आइसकेपछि फर्स्टमा मैले यो जुन हाम्रो शिवराज नगरपालिका वडा नम्बर 9मा एम्बुलेन्स मैले फ्री गराएँ। जस्तै यहाँदेखि बुटवल भैरहवासम्म तपाईँको गर्भवती महिलाहरूले पुऱ्याउनु पऱ्यो भने उहाँहरूको लागि निःशुल्क गराइएछ र अहिलेसम्म निःशुल्क चलिरहेछ। उहाँहरू कुनै पनि समस्या पर्दा हामी हाम्रो यो बर्थिङ सेन्टरबाट यदि केही समस्या आइरह्यो भने उहाँहरूले रिफर बुटवल भैरहवासम्म पुऱ्याउन चाहिँ फ्री गरेको छ। र अर्को विकास निकासमा भन्नुहुन्छ भने अब तपाईँको प्रत्येक गाउँमा जस्तै यो रमदहमा अहिले तपाईँको मन्दिर निर्माण जुन तारबार भएको छ, जाली वाल बाउन्ड्री सबै भएको छ, तपाईँहरू देखेर आउनुभयो होला। र तपाईँको अहिले यो बिचगढीमा पनि तपाईँको यो प्रदेशबाट बजेट आएको हामीले लगभग 1 किलोमिटर बराबरको तपाईँको नाली र तपाईँको बिचबिचमा होम पाइप, त्यो समस्या अनुसार हामी होम पाइप र नालीहरू यहाँ मर्मत गराइसकेका छौँ। र तपाईँको यो अञ्चलपुरमा तपाईँको लगभग तपाईँ अघि नै हेरेर आउनुभयो होला हजुरहरूले, लगभग 50-60 मिटर अधुरो त्यहाँ थियो, अहिले अझै पनि अधुरो छ। अब आउने सालमा त्यो लगभग अञ्चलपुरमा क्लियर हुन्छ होला। र तपाईँको यसै गरी भगवान्पुरमा तपाईँको यो आरसिसीहरू बनाइसकेको अवस्था छ। र अहिले मेरै घर अगाडि तपाईँको देख्नुभयो होला लगभग 220 मिटर भगवान्पुरदेखि तुरन्तापुरसम्म अहिले कालो पत्रे बन्ने अवस्थामा छ र अलिकता त्यहाँ अलिकति बाँकी रहेको छ र यो अब आगामी सालमा त्यो पनि पुरा गर्नेछौँ। र यस्तै गरी तपाईँको भौतिक पूर्वाधारहरू तपाईँको चमरबुझिया सुन्री अरे नबस्तीदेखि तपाईँको प्रमोदको घर हुँदै गुरुप्रसादको घरसम्म त्यो पनि बाटो स्तरोन्नति भएको छ। र 10 नम्बर पिपल चोकदेखि तपाईँको खोलामा जाने बाटो अहिले आरसिसी भएको छ। र यसै गरी तपाईँको हाम्रो यहीँ
काम गर्दै गर्दाखेरि यहाँका अन्य राजनीतिक दल, नागरिक समाजका अगुवाहरू, यहाँको समाजसँग तपाईँको कस्तो सम्बन्ध रह्यो, कस्तो समन्वय रह्यो, त्यो बारेमा अलिकति भन्नुहोस्।
यहाँको विकास निकास गर्दा हामी सबै यहाँका शिवगढीवासी राजनीतिक दलका साथीहरू सबै समन्वय गरेर सबै छलफल गरेर कुन ठाउँमा कुन किसिमको आवश्यकता छ त्यही अनुसारको बजेट हालेर हामी सबैसँग समन्वय गरेर काम गरिरहेका छौँ।
अनि तपाईँ निर्वाचित भइसकेपछि खास गरी के कुरालाई पहिलो प्राथमिकतामा राख्नु भएको छ?
अब म निर्वाचित भएर आइसकेपछि हाम्रो जुन हामी जनप्रतिनिधि भएर जब आइसक्यौँ, शिक्षा, स्वास्थ्य र शिक्षा कृषि सम्बन्धी हामी कृषि प्रधान देश हौँ। यदि हामी यहीँ कृषिका तालिमहरू गरेर अब हुन त तपाईँको एक हामी सागसब्जी पनि आफ्नो घरमा उत्पादन गरेर खान सकेको छैनौँ। कसरी हुन्छ उहाँहरूले तालिम दिलाएर आफ्नो घरमा सागसब्जी उत्पादन गरेर हामी खान सक्यौँ भने बजारबाट हामी यो कीटनाशक छरेका यो सागसब्जीहरूबाट हामी वञ्चित हुन्छौँ भनेर उहाँहरूले तालिम पनि गराएर हामी अहिले गरिरहेछौँ।
तपाईँ कृषिमा काम गर्दै गर्दाखेरि यहाँका किसानहरू जीविकोपार्जनका लागि कृषि गरिरहेका छन् कि व्यावसायिक रूपमै कृषिमा लागेका छन्?
होइन, पहिलाभन्दा अहिले धेरै किसानहरू के रहेछन् भने तपाईँको गत साल मैले 10वटा चम्फा ट्र्याक्टरहरू वितरण गराइयो र अहिले त्यही चम्फा ट्र्याक्टरकोले गर्दा उहाँहरूले कतिपय किसानहरूले लगभग अहिले 25-30 जना किसानहरूले आफ्नै घरमा सागसब्जी उत्पादन गरेर तपाईँको गाउँ गाउँमा तपाईँको तल विजयनगरसम्म सागसब्जी बेचबिखन गर्न गएको अवस्था देखिन्छ।
त्यो कृषिबाट उपज भएको वस्तुहरू बिक्री गरेर आफ्नो आय आर्जन समेत गरिरहेका छन्।
कृषिबाट हजुर गरिरहेको छ।
अनि खास गरी यहाँका मान्छेहरू कृषि उपज गर्दै गर्दा व्यावसायिक रूपमा नि लागिरहेका छन्। अनि यी कामहरू गर्दै गर्दाखेरि तपाईँलाई केही अप्ठ्यारोहरू यो वार्डमा काम गर्दाखेरि केही त्यस्ता छन् भने सेयर गरिदिनुहोस् न।
होइन, यो शिवराज नगरपालिका हाम्रो 9 नम्बरमा अहिले सबै राजनीतिक सङ्घहरूसँग समन्वय गरेर जाँदा कुनै किसिमको अहिले अप्ठ्यारो आएको छैन। जस्तै मैले नबुझेको कुरा उहाँहरूसँग सुझाव सल्लाह लिँदै अगाडि बढिरहेको छु र आगामी दिनमा पनि म यसरी सुझाव सल्लाह लिँदै अगाडि बढ्ने हो।
अब आगामी दिनमा तपाईँको खास यहाँ के प्लान छ यो 9 नम्बर वार्डमा?
अब आगामी दिनमा मेरो अब जस्तै 9 नम्बरको हिसाबमा तपाईँको जस्तै यो सुनिगाउँदेखि जुन भगवान्पुर तुरन्तपुरसम्म जुन अलिकता अधुरो बाँकी बाटो थियो त्यसले पुरा गर्ने र तपाईँको बिजगौरीदेखि हाम्रो रमदहसम्म कालो पत्रे बनाउने हाम्रो सोच रहेछ। र यो तपाईँको जस्तै गाउँ गाउँमा गल्ली गल्लीमा छ अलिकता सानोतिनो, यदि प्रदेशले हामीलाई अलिकता अलि साथ दियो भने हामी यो गाउँका गल्लीहरू सबै आरसिसी र कालो पत्रे र तपाईँको सिबोडी किल्ला जाने सिँढीसम्म हाम्रो कालो पट्टे बनाउने सोच छ।
यहाँ शिवगढीवासीहरूले अथवा यो वार्डवासीहरूले नगरपालिकाले दिने सेवा सुविधा अथवा यो वडासँग लिनुपर्ने सेवा सुविधाको विषयमा कतिको बुझ्नु भएको छ?
हाम्रो वडाबाट अब जस्तै कुनै पनि जस्तै वडाबाट जस्तै कुनै पनि वितरण कार्य गर्दाखेरि हामी पहिला सूचना निकाल्छौँ। त्यो सूचना निकालेर हामी फेसबुकमा सामाजिक सञ्जालमा हालिदिन्छौँ। त्यही सूचनाको आधारमा हाम्रा कृषकहरू यहाँका दाजुभाइ दिदीबहिनीहरू आएर फर्म भर्नुहुन्छ, त्यही अनुसारमा हामी अगाडि काम गर्छौँ।
जे होस् वडा र यहाँको वडावासीहरूको काम गर्ने तारतम्य राम्रो छ।
हजुर,
अनि समग्रमा यो शिवराज नगरपालिकाको विकास र शिवराज नगरपालिकासँग यो वडाको सम्बन्ध कस्तो छ?
शिवराज नगरपालिका र हाम्रो यो 9 नम्बर वडा किनभने कुनै पनि काम गर्दाखेरि हामी समन्वय भएर गर्छौँ। जस्तै अब अस्ति तपाईँको यही कुलोको वाल उठाउँदाखेरि म कृषि शाखामा गएर उहाँको हाम्रो कृषिका हाकिम ताराचन्द चौधरीसँग सहकार्य गरेर उहाँसँग मैले 5 लाख रुपियाँ मागेर अहिले कृषककै लागि त्यो कुलोको वाल निर्माण गराइएको छ।
नै जस्तै शिवराजको विकास भनेर मैले सोध्दै गर्दा त्यहाँ मेयर साहब, त्यहाँको उपमेयरज्यू अनि तपाईँ पनि कार्यपालिकाको सदस्य हुनुभयो, समग्रमा तपाईँहरूको नेतृत्व आइसकेपछि शिवराजको विकासलाई कसरी लिनु भएको?
हजुर, अब जस्तै शिवराजको विकासकै बारे अब हाम्रो रिङ रोड तपाईँको यही आरटिओदेखि सिपुर हुँदै यसरी भलुई हुँदै यसरी छ यो रिङ रोड। अहिले शिवराजको विकास हेर्दाखेरि तपाईँको जुन हाम्रो 4 नम्बर हुँदै तपाईँको यसरी रिङ रोडमा हामी कालो पट्टीको लागि पहल गरिरहेको छौँ र त्यो कालो पट्टी आज जस्तै हाम्रो 4 नम्बर 6 नम्बरमा गइरहेको छ भने कुनै दिन हाम्रो 9 नम्बर पनि आउँछ। यसरी रिङ रोड हाम्रो बनाइरहेको छ।
यो समन्वय राम्रो छ।
समन्वय राम्रो छ।
तपाईँको र यो शिवराज नगरपालिका बीच कर्मचारीहरूको तालमेल कस्तो छ?
अब अहिलेसम्म त हाम्रो यो शिवराज नगरपालिकाभित्रका कर्मचारी र जनप्रतिनिधिहरू बिच एक आपसमा सहकार्य गरेर काम अगाडि बढिरहेको छ।
कहीँ जनप्रतिनिधिहरूले व्यवहारिक कुरालाई बढी जोड दिने, कर्मचारीहरूले कानुनी पाटोलाई बढी जोड दिने भएर काममा बाधा अडचन आउने भएको छ कि छैन?
त्यस्तो त अहिलेसम्म आएको छैन। जनप्रतिनिधि र कर्मचारी दुइटैको समन्वय सल्लाहले अगाडि प्रगति बढिरहेको छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब तपाईँहरू निर्वाचित भएर आएपछिको सबैभन्दा यो निःशुल्क शिक्षा लागू गर्नुभयो, पहिलो कुरा निःशुल्क शिक्षा लागू भइसकेको छ, यसको गुणस्तरको सवालमा प्रश्न उठ्ने गरेका छन्, यसलाई कसरी लिनुभएको छ तपाईँले?
हो, निःशुल्क शिक्षाको विषयमा अलिकता हाम्रो यो जनप्रतिनिधिको र यो अलिकता कर्मचारीको लापरवाहीले गर्दा हाम्रो यो गुणस्तर शिक्षामा हामी अलिकता कमजोर भइरहेको छौँ। यदि हामी जनप्रतिनिधिले जस्तै निःशुल्क शिक्षा त लागू गऱ्यौँ, तर हामी सबै विद्यालयमा अनुगमन गर्न सकेको छैनौँ।
यदि हामी अब विद्यालय जस्तै मेरै 9 नम्बर वार्डभित्र हेर्नुहुन्छ भने म आफै आफ्नै 9 नम्बरको विद्यालयमा सबै विद्यालय पुग्न सकेको छैन। अब जस्तै अब हाम्रो बनियाभारमा तपाईँको पोहोर 4 कोठे भवन निर्माण गरियो। अहिले तपाईँ देख्नुहुन्छ यहीँ भगवानपुरमा पनि लगभग 4 कोठे भवन निर्माण गरियो, अहिले पनि हुँदैछ त्यहाँ वाल बाउन्ड्री। र तपाईँको अब अलिकता अब हाम्रो यो सुनिडाँडामा पनि वाल बाउन्ड्री बाँकी छ, अब त्यो पनि पुरा गर्नेवाला नै छौँ। र शिक्षाको विषयमा हामी सबै अब आउने आगामी दिनमा कसरी हुन्छ सबै विद्यालय अनुगमन गरेर त्यसलाई अब राम्रो ढङ्गले लिएर जाने भन्ने हाम्रो सोच।
ठिक छ, हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ। आज हामी शिवराज नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्षसँग कुराकानी गरिरहेका छौँ र कार्यक्रमको अन्त्यमा मैले सोध्न भुलेका र तपाईँले भन्नै पर्ने केही कुराहरू छन् भने जोडिदिन सक्नुहुन्छ।
धन्यवाद। हाम्रो यो मेन कुरा त हाम्रो यो शिवराज 9मा म त्यही फेरि शिवगढी किल्लाकै विषयमा भन्न चाहन्छु। अलिकता यो हाम्रो शिवगढी किल्लाको विषयमा प्रचार प्रसार हजुरहरूबाट र हाम्रो जनप्रतिनिधिबाट भइदियो भने अझ हामी जसै आउने 5000 भक्तजनहरूभन्दा तपाईँको 10-20 हजार भक्तजन हामी भित्राउन सक्यौँ भने हाम्रो शिवराजकै गहना शिवगढी किल्ला हो। यदि हामी यो प्रचार प्रसारमा हामी अगाडि बढ्यौँ भने जसै यहाँका हाम्रो कपिलवस्तुभित्रका 10वटा गाउँपालिकाले यसै प्रचार प्रसारमा अगाडि बढाइदियो भने हाम्रो यो लुम्बिनी प्रदेशसम्मका यो प्रचार भइदियो भने सबै भक्तजनहरूलाई भित्राउन सक्यो भने हाम्रै यो शिवराजको महत्त्व बढ्नेछ भन्ने नै जानकारी गर्न चाहन्छु।
हस्, हामी 9 नम्बरको कुरा गरिरहँदाखेरि शिवगढी किल्ला कपिलवस्तुकै गहनाको रूपमा रहेको यही वार्डमा पर्छ। वडा अध्यक्षज्यूले पनि त्यसलाई जोड दिइरहनु भएको छ। सर, र हामी यहाँ घुमेर हेर्दाखेरि ग्राभेल पिच र आरसिसी बाटोहरूले यहाँ जोडेको छ यो वार्डलाई। खास गरी यो हुलाकी राजमार्गले पनि यो वार्डलाई जोडेको छ। यहाँका मानिसहरू कृषि पेसामा छन् र यहाँका मानिसहरूले अब व्यावसायिक कृषि गर्न थालेका छन्। यहाँका मान्छेहरूको चेतना र शिक्षाको स्तर पहिलाभन्दा वृद्धि भइरहेको छ। हस्, हामीलाई आज समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अर्कोचोटि आउँदा योभन्दा अझ सबल र सक्षम वडाको रूपमा हामीले रिपोर्टिङ गर्न सकौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हवस् त श्रोता, अब भने हामी कार्यक्रम समुदायमा समानताको अन्त्यमा आएका छौँ। वडावासीले चाहे जस्तो र वडा अध्यक्षले सोच्नु भएको जस्तो वडा बन्न सफल होस्। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। अन्त्यमा कसको पैसा कसको विकास, खोज्नुपर्छ पुरा हिसाब। नवराज पौडेल बिदा हुन्छु, नमस्कार।